गाडीलाई त ठिक हुन्छ नि, बाइकलाई त औडा हुन्छ क्या यस्तोमा। ओ म्याम फुली डुब्यो दुइटै खुट्टा।
Can anybody out there hear me? Hear me?
Good morning everybody, welcome to my channel सबैजनालाई। सो हामी चाहिँ गाउँ जान लाग्यो, त्यहाँबाट भर्खर निस्क्यो। पेट्रोल त रहेछ यार, अहिले बिहान आयो नि। म चाहिँ बाटोभरि हिँड्दै बेलुका हालेको, किनकि यहाँ पेट्रोल नहुन नि सक्छ क्या, केही भरोसै हुन्न। जो कोही आउँदै हुनुहुन्छ भने उतै नै हाल्नुपर्छ है पेट्रोल चाहिँ, यता नपाउन नि सक्छ। आमा जाडो जाडो जाडो। अहिले चाहिँ 8:45 भयो। हो, कति बेला पुगिन्छ। सानो काराकुचमा गएर काम छ, त्यो काम भ्याएर अनि जानुपर्छ। एक्लै हो चिलमा, नन अफरोड बिस्तारै जानुपर्छ, किनकि अफरोड राइड एक्लै सिङ्गल राइड हो, अलिक केही भइहाल्यो भने नि झ्याउ हुन्छ नि त। सो त्यही भएर चिलमा गइन्छ। बल्ल घाम लाग्दै रहेछ है त। पछाडिको झिकेर ड्रम झिकेर आएको, ला सिधै छ्याप्ने भयो नि त। अनि के गर्नु, यस्तै छ। अस्ति भ्लग बनाएको थियो, साथीको एक्सिडेन्ट भएर भ्लग हाल्नै पाइएन होइन। त्यो भ्लग चाहिँ यो पछि हुन्छ होला। सो अहिले आफ्नो ग्रुप राइड गयो अनि साथी एक्सिडेन्ट भयो भने अलि झ्याउ हुने क्या, कति हुन्छ नि मन खुसै नहुने क्या। अब हुन त हो, अब राइड गर्नु ठुलो कुरा होइन क्या मेरो लागि होइन, भन्नाले सबैको लागि राइड गर्नु ठुलो कुरा होइन, सेफ राइड गर्नु ठुलो कुरा हो क्या। हुन्छ नि, अब कोही मान्छे अलिक कम्फर्टेबल हुँदैन अनि बट लाइक हुन्छ नि सेफ राइडै हुन्न क्या। अब जोसको तालमा हुन्छ सबै, अनि जोसको तालमा नभएपछि, जोसको तालमा भएपछि जो नि त्यही हो। अब ग्रुपमा हुन्छ केटाहरू सबै, लास्टमा एउटा अलि एक्सिडेन्ट पऱ्यो भने राइडै कस्तो खल्लो हुन्छ क्या, कति सल्लाह गरेर कति मिठो सोचले गएको भइन्छ होइन, पछाडि गएर अलिक खल्लो हुने क्या। सो केटाहरू नि आज कोही मुस्ताङ जाँदैछन्, अब गएर चट्टपारामा भेट्नुपर्छ। म नि केही दिन गाउँ बस्छु होला, अनि आउँछु पोखरा। अब यो भ्लग चाहिँ पोखरा आएर हाल्छु होला। हो, एडिट चाहिँ गाउँमा नेट नचल्ने बेलामा नि एडिट गर्न मजा हुन्छ। त्यहाँबाट हिँड्यो अब गलेश्वर मखर हुँदै जानुपर्छ गाइस। आमामामा जाडो जाडो जाडो। अन अफ रोड हो गाइस, पिच देख्ने त सम्झिने यति हो पिच यहाँ अलि अलिअलि छ पिच, अनि यति नै हो त्यो। यहाँ यस्तो हिलो छापिसक्यो, वहाँ पुग्दा त कस्तो हुन्छ होला यार। सो गाइस गलेश्वर लागौँ। सो गाइस यहाँ नयाँ पुल बनेछ नि, सो गलेश्वरमा पनि नयाँ पुल बनेछ है। ठिक भयो, त्यहाँ तल थियो पुल, अति नै पुलमा नि जाम पर्थ्यो क्या, त्यो पुल नि बिग्रिभएको थियो, अहिले चाहिँ यसो नयाँ पुल बनेछ, खुसी लाग्यो। बिस्तारै डेभलप हुँदैछ हाम्रो ठाउँ नि होइन। ओहो माथिबाट भएछ नि गाइस बाटो नि, सही हो। अब चाहिँ नन अफ रोड, यहाँबाट गयो भने चाहिँ मुस्ताङ, यहाँबाट गयो भने चाहिँ मेरो गाउँ गाइस। हामी अस्ति यहाँबाट गएको थियो मुस्ताङ, चिलमा रमाइलो गरेर आयो मुस्ताङ है। सो बाटो नि कस्तो छ, बिहान त धुलो हुन्न भनेको थियो, धुलो छ कि के छ बाटो, हेर्दै जाऊँ गाइस। आज त धुलो हिलोको राइड हो क्या, एक्लै सिङ्गल रकस्टार राइड हुन्छ आज, रकस्टार राइड। डेन्जर जाडो लगाएर आमा यताबाट हाल्दैछ यार, सही हो। घाम अब माथिबाट घाम नै हुन्छ, अलि न्यानो न्यानो फिल नै हुन्छ। यता चाहिँ अति नै जाडो छ क्या। अचु के हो र गाइस, सही होइन र गाइस? भिडियो बनाउँदाखेरि साथी भएको जस्तो फिल हुन्छ क्या, बोल्दै हिँड्न पाइन्छ नि त। अब एक्लै हिँड्दा त म्यामले झ्याउ लाग्ने क्या।
यो भ्लग हाले नहाले नि होइन, ट्याक्क मेमोरी हुन्छ, केही कन्टेन्ट पायो भने हाल्ने हो, अनि कन्टेन्टै पाएन भने त के हाल्नु है। सो आज चाहिँ यस्तै हो बाटो, धुलो पिटो हुँदै जाने हो। फर्स्ट स्ट्रगल, आमामामा धुलो धुलो धुलो, धुलो धुलो धुलो। यहाँ पनि ग्राभेल गरेको रहेछ। आमामामा कति ठुल्ठुलो ढुङ्गा हो। गाडीलाई त ठिक हुन्छ नि, बाइकलाई त औडा हुन्छ कि यस्तोमा। आमामा सही हो। ए यस्तोमा त दुई गियरमा बुटुङ बुटुङ तान्छ क्या होइन। पहिला सुरुमा चाहिँ यहाँसम्म आउँथ्यो गाडी होइन, त्यहाँबाट हिँड्दै जानु पर्थ्यो वहाँ गाउँसम्म। सो अहिले चाहिँ बाटो गाउँमै गएछ। यो बनाउँदै रहेछ, एकछिन बसौँ। बाइकको हालत हेर्ने गाइस, बाइकको हालत हेर्ने हो, किन हेर्ने हो र गाइस। उही म्यामफुली, उही सल्ट्रामै गोल्टिन्छ त यार। पेन कार्डै भाँच्यो यार, कस्तो पनौती लाउने भयो। आमामामा नाचेको, ल कति धुलो त नि यार। सही हो। ए आमा नाचेको नाचेको पल्टेर यो फाल्यो, दुईवटा झिक्दिएको गाइज। Bye bye. यति बेलासम्म मेरो साथमा थियो, अहिले गयो यार, बाई। यो पनि फाल्यौँ। हो म चाहिँ टक्रामा आइपुगेँ, अब बिस्तारै जाने हो। लास्ट धुलो छ क्या बाटो फेरि, आमामामा लास्ट अति नै।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way. Oh, all the lights going dark and my hopes destroyed. Help me, is anybody there? Save me, I'm running out of air. Calling out Mayday.
So बाइकको हालत चाहिँ यस्तो छ है, अति नै धुलो छ बाटो। सो धौलागिरी हिमाल देख्न सक्नुहुन्छ। लास्ट भएछ गाइस बाइक, हेन्ड काट्ने दुईवटै फुट्यो, दुईवटै फ्याँकिदिएँ मैले। सो अब चाहिँ मलाई दुई घन्टा जति लाग्छ होला। होप के हुन्छ है, होप इन्जोय the video guys. Cheching खोलाको स्कुल है, यो चाहिँ नयाँ पुल, जे होस् यो पुल बनेर खोला टार्न पऱ्यो होइन है, एक भुइँली जाओस् न त होइन। त्यो घुस्रिने रहेछ, हुइली हानिदिउँ भनेको त होइन, के के हो र गाइज। ओइ हामफुली यस्तोमा पनि ठोक्किन्छ त यार। बाटो त यस्तै हो, के कुरा गर्नु बाटोको है। घर जानुपर्छ, एक दुई दिन मजाले काम गर्नुपर्छ, अनि बल्ल ब्याक टु पोखरा फर्किनुपर्छ। अनि यसो राइट जानु हुन्छ कि के हुन्छ केटाहरूसँग, केटाहरू निको भयो भने। चिङखोला गाउँ क्या मिलेको छ है, सिकरको देखियो टक्क होइन। सिमडाँडा आइपुग्यो, अब धेरै छैन। छरे खोला, ए यो खोलाले होइन लास्ट के ठुलो हुन्छ के खोला, आमामा। तर अहिले कति सानो छ नि होइन, पछि यस्तो ठुलो हुन्छ यो खोला, लास्ट के मान्छेहरू त तर्नै सक्न भने त्यस्तो ठुलो हुने खोला आजभोलि सानो के। अब कस्तो अचम्मै लाग्ने त होइन। सो केन्द्रीय लाइन नै आइसक्यो रहेछ, धेरै भयो नि त गाउँ नआएकोमा। केन्द्रीय लाइन नै जडान हुँदैछ भन्ने कुरा त सुनेको, बट आइसकेछ, खुसी लाग्यो। अब बिस्तारै डेभलप हुँदैछ हाम्रो ठाउँ नि है, अब खुसीको कुरा हो नि त्यस्तो भन्ने हो। खोला आइपुगेँ। अब यहाँबाट चाहिँ 20-25 मिनट लाग्छ। यो एकदम ठुलो थियो है पहिलाको भ्लगमा, अहिले त कस्तो सानो छ है समातै। ओ म्याम फुली डुब्यो दुइटै खुट्टा, छ्या दुइटै खुट्टा डुब्यो नि त यार। यहाँ चाहिँ बाटो बनाएको रहेछ, पहिलाको भिडियोमा कस्तो थियो बाटो, अहिले त बवाल भएछ यार। कुनामा खोला थियो, सो अहिले चाहिँ चिल भएछ। अलिअलि त बनाएको रहेछ, बट गाह्रो त गाह्रै छ। समातेर बस है, माथि त राम्रो छ। आमामा खोला त सानो भएछ यार। सो यो बाटो नि राम्रै रहेछ। त्यहाँ चाहिँ हाइड्रोले खन्दैछ, सुरुङ छ। होप अब गाउँ गएर हेर्नुपर्छ गाइस। म चाहिँ गाउँ आइपुग्न लागेँ है। ओए म्याम फुले खाल्टोमा यो उकालो कटेसी मेरो गाउँ आयो गाइस। समातै बाइक नै अति नै तातियो। So hope enjoy the video guys. धुलो मैलो हुँदै गाउँ आइयो होइन। यो उकालो चाहिँ अति नै छ। मेरो गाउँ नि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ we are the my village guys. यहाँ हिमाल त पुरै पुर्यो छ यार। कमल कमल को हालत देख्न सक्नुहुन्छ गाइज। आमामामा बाइक त धुस गाइज, धुस। बाइकको हालत यहाँ देख्न सक्नुहुन्छ गाइज, बाइकको हालत। नम्बर प्लेट केही देखेको छैन। सो घर चाहिँ यही हो। अब बार खोलेर उता लग्नुपर्छ। हिमालमा अब हिउँ आउँछ होला गाइज, हिउँ आयो भने रैला हान्नुपर्छ। सो यो चाहिँ मेरो गाउँ। अब भिडियो पनि यहीँ इन गरिदिन्छु। रमाइलो भयो होला। ढिलो ढुलो सब खाँदै आइयो। अब घरभित्र पसाल्छु बाइक। अनि होप अब नेक्स्ट भ्लग भेट्नुपर्छ गाइस। गाउँको हल्का भिडियो बनाउँछ नेक्स्ट भ्लग चाहिँ। So enjoy the video guys, don't forget to subscribe bell icon थिचिदिनु होला। See you next vlog, bye.